नमस्कार सबैजनालाई। आजको यो भिडियोमा हामीहरूले नयाँ बुकको च्याप्टर 2 को सम्पूर्ण मिनिङहरूलाई पढ्छौँ है। मैले यहाँनिर च्याप्टर 2 मा रहेका सम्पूर्ण मिनिङहरू लिएर आएको छु। यी मिनिङहरूलाई हामीहरूले पढ्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। त्यही भएर अब यी मिनिङहरूलाई पढौँ है त। ल आउनुहोस्, तपाईँ र म मिलेर पढौँ। सेङ्वारादा, सेङ्वारादा भनेको छ। सेङ्वारादा भनेको जीवनयापन गर्नु, जीवनयापन गर्नु। मुलफुम, मुलफुम अथवा मुलगन, अथवा मुलगन भनेको चाहिँ सामान, सामान है त। यहाँनिर वार्यङहादा, वार्यङहादा भनेको छ लागू गर्नु, लागू गर्नु। सेङवार्यङफुम, सेङवार्यङफुम भनेको छ, यो भनेको चाहिँ दैनिक घरियासी सामान, दैनिक जीवनमा आवश्यक पर्ने घरियासी सामान भन्न खोजिएको हो। सेङवार्यङफुम, फुम मात्रै भन्दा पनि सामान भन्ने अर्थ दिन्छ है त। इगन, इगन भनेको यो, इगन भनेको यो। सिगे, सिगे भनेको चाहिँ घडी, घडी है त। सामुसिल, सामुसिल भनेको चाहिँ अफिस, सामुसिल भनेको चाहिँ अफिस। सिल, सिल भन्यो भने कोठा, सिल भन्यो भने कोठा। मुलगन, मुलफुम, ओहो यो चाहिँ अगाडि पनि आइसकेको छ, सामान है त यो चाहिँ। खसिल, खसिल भनेको चाहिँ बैठक कोठा, खसिल भनेको चाहिँ बैठक कोठा। वाजाङसिल, वाजाङसिल भनेको चाहिँ शौचालय, टोयलेट, वाजाङसिल भनेको चाहिँ शौचालय है त। मियोङसिल, मियोङसिल भनेको चाहिँ ब्युटी पार्लर, मियोङसिल भनेको चाहिँ ब्युटी पार्लर। इबाल्सो भन्यो भने बार्बर है त, बाल काट्ने ठाउँ, बार्बर भन्दा पनि बाल काट्ने ठाउँ है त। अब यहाँनिर हेरौँ। हेवैसिल, हेवैसिल भनेको छ, हेवैसिल भनेको चाहिँ मिटिङ रुम, मिटिङ रुम है त। आल्तुरादा, आल्तुरादा अथवा सादा भनेको सस्तो हुनु, सस्तो हुनु। खुइफादा, खुइफादा, खुइफादा भन्ने होइन, खुइफादा, खुइफादा भनेको चाहिँ खरिद गर्नु, किन्नु। इगत, इगत भनेको यो, छगत भनेको त्यो, खुगत भनेको उत्यो, खुगत भनेको उत्यो। मुअत, मुअ, मल, मुअत, मुअ, मल भनेको चाहिँ के, के भनेको है त। यनफिल, यनफिल भनेको पेन्सिल, यनफिल भनेको पेन्सिल। फोलफेन, फोलफेन भनेको पेन है त, फोलफेन भन्छ पेन। खावी, खावी भनेको कैँची, खावी भनेको के रहेछ? कैँची। खाल, खाल भनेको चाहिँ चक्कु, खाल भनेको चाहिँ चक्कु। थाल्याक, थाल्याक भनेको क्यालेन्डर, थाल्याक भनेको चाहिँ क्यालेन्डर। कम्प्युटर, कम्प्युटर भनेको छ कम्प्युटर। ल हामी अर्को पेजमा जाउँ। यहाँनिर हेर्न सक्नुहुन्छ, आनग्यङ, आनग्यङ भनेको चाहिँ चस्मा, आनग्यङ भनेको चाहिँ चस्मा। युदेफोन, युदेफोन, युदेफोन अथवा युदेजन्वा भन्छ। यो भनेको चाहिँ मोबाइल फोन है त। मोबाइल फोनलाई युदेफोन र युदेजन्वा भन्छ। छन्वा मात्रै भन्यो भने चाहिँ टेलिफोन है त, छन्वा मात्रै भन्यो भने टेलिफोन। अनि यहाँनिर हेर्नुहोस्, खेसान्गी भनेको छ। खेसान्गी भनेको क्यालकुलेटर, खेसान्गी भनेको के रहेछ? क्यालकुलेटर। खप, खप भनेको कप। खतकिरी भन्दैछ, खतकिरी भनेको चाहिँ कुराबिच है। खत मात्रै भन्दाखेरि कुरा भन्ने अर्थ लाग्छ है त। खतकिरी भन्यो भने कुराबिच। साई भनेको बिचमा, मिडियम भन्नाले तपाईँको यता एउटा व्यक्ति हुनुहुन्छ अनि यता पनि एकजना हुनुहुन्छ, यो बिचकोलाई अझै यहाँ यसरी हुनुहुन्छ भने चाहिँ त्यस्तो बेला चाहिँ साईको प्रयोग हुँदैन है त। मात्र तपाईँको ओल्तिर र पोलतिर दुईजना मात्रै हुँदाखेरि, तपाईँ बिचमा हुँदाखेरि हो यो चाहिँ साई भन्न मिल्छ है त। ल अनि यहाँनिर अर्को हेरौँ, साइगा छोत्था भनेको छ। साइगा छोत्था भनेको चाहिँ सम्बन्ध राम्रो हुनु। यहाँनिर चाहिँ साईको अर्थ सम्बन्धमा गइसक्यो है। अर्थहरू एकदम ठेट अर्थहरू हुँदैनन् होइन, ठेट मिनिङहरू हुँदैनन्, हामीहरूले तर बुझ्न चाहिँ पर्यो है त, बुझ्न सक्नुपर्छ। यनगेल, यनगेरादा भन्छ। यनगेरादा भनेको चाहिँ जडान गर्नु, यनगेरादा भनेको जडान गर्नु। ख्वान्गे इत्ता, ख्वान्गे इत्ता भनेको चाहिँ सम्बन्धित, उस्तै उस्तै भन्नाले सम्बन्धित, सम्बन्ध भएको है। खुरिमुल खुरिदा, खुरिमुल खुरिदा भनेको चाहिँ चित्र कोर्नु भनेको है त। खुरिमुल खुरिदा चित्र कोर्नु। माल भनेको भाषा अथवा घोडा। छुरिममाल, छुरिममाल भनेको चाहिँ छोटकरी भाषा, छोटो भाषा है, छोटकरी भाषा। छुरो, छुरो भनेको प्राय, छुरो भनेको के रहेछ? प्राय। यहाँनिर हेरौँ। यहाँनिर युजी भनेको छ। युजी भनेको चाहिँ टिस्यु, टिस्यु पेपर। युजी भनेको टिस्यु पेपर। यो टिस्यु पेपर चाहिँ हामीहरूले मुख पुस्ने टिस्यु पेपर होइन, यो युजी भनेको चाहिँ टोयलेटमा राखिन्छ त्यो टिस्यु पेपर है त। खाजोक साजिन, खाजोक भनेको परिवार हो, साजिन भनेको फोटो, परिवारको फोटो, परिवारको फोटो है त। यगवन, यगवन, यगवन भनेको चाहिँ पासपोर्ट, पासपोर्ट। छिगाप भनेको पर्स, छिगप भन्यो भने पेसा, छिगप भन्यो भने चाहिँ पेसा है त। अब यहाँनिर यल्सोय, यल्सोय भनेको चाहिँ चाबी, चाबी है त। खाबाङ भनेको झोला, खाबाङ भनेको के रहेछ? झोला। उसान, उसान भनेको छ, उसान भनेको चाहिँ छाता है त, उसान भनेको छाता। वाजाङफुम, वाजाङफुम भनेको कस्मेटिक सामान, ब्युटिसियनको सामान है। खौल, खौल भनेको ऐना, खौल भनेको के रहेछ? ऐना। फित, फित भनेको चाहिँ काइयो है त, फित भनेको काइयो। फेगे, फेगे भनेको सिरानी, फेगे भनेको सिरानी। इबुल, इबुल भनेको चाहिँ सिरक, इबुल भनेको के रहेछ? सिरक। आफे, आफे भनेको अगाडि, आफे भनेको अगाडि। यहाँनिर हेरौँ। थोइगुनादा, थोइगुनादा भनेको छ कामबाट छुट्ने समय, कामबाट फर्किने समय, काम सकिसकेपछि छुट्ने समयलाई चाहिँ थोइगुनादा भन्छ है त। छुलगुनादा, छुलगुनादा भनेको काममा जाने समय, काममा जाने समय। अब यहाँनिर छुलगुनको छुल, थोइगुनको थोए, थोए त्यसपछि गुण थपिएको छ। छुल थोएगुन हादा, छुल थोएगुन हादा भनेको काममा जाने आउने समय, काममा जाने आउने समय। अब यहाँनिर आल्तुरादा भनेको छ। आल्तुरादा भनेको सस्तो हुनु, आल्तुरादा भनेको के रहेछ? सस्तो हुनु। सेङफिलफुम, सेङफिलफुम भनेको जीवनयापनमा आवश्यक पर्ने सामान, जीवनयापनमा आवश्यक पर्ने सामान। खुइफादा, खुइफादा भनेको खरिद गर्नु, खरिद गर्नु। थे, थे भनेको ठुलो, ठुलो है त। थुङ, थुङ भनेको चाहिँ आदि, आदि, आदि मतलब कस्तो आदि भन्नाले थुङ भनेको चाहिँ आदि है त। अनि माथु, माथु भनेको छ, माथु भनेको चाहिँ मार्ट, मार्ट। छङजङ भनेको छ, छङजङ भनेको प्राय जसो, प्राय जसो। छुमाल सप्ताहन्त। थुक्का, थुक्का भनेको विशेष मूल्य, विशेष मूल्य। खात्ता, खात्ता भनेको उस्तै उस्तै हुनु, उस्तै हुनु है त। खात्ता भनेको उस्तै उस्तै हुनु। अब हामी अर्को पेजमा जान्छौँ। यहाँनिर हेरौँ। हारिन, हारिन भनेको चाहिँ छुट, डिस्काउन्ट। हारिन भनेको के रहेछ? छुट, डिस्काउन्ट है त। हेङ्सा, हेङ्सा भनेको इभेन्ट, कार्यक्रम। यल्दा, यल्दा भनेको खोल्नु, झ्याल ढोकाहरू खोल्नु पर्दा चाहिँ यल्दाको प्रयोग हुन्छ। सिङ्न्योफुम, यसलाई ङ उच्चारण गर्ने, सिङ, यसलाई ङ, यसलाई न, सिङ्न्योफुम। सिङ्न्योफुम भनेको चाहिँ खाद्य पदार्थ, खाद्य पदार्थ। थायङहान, थायङहान भनेको विभिन्न, विभिन्न, थायङहान भनेको विभिन्न। सेङह्वार्योङफुम, सेङह्वार्योङफुम भनेको दैनिक आवश्यक सामान, दैनिक जीवनमा आवश्यक सामान। साङफुम, साङफुम भनेको पनि सामान। सादा भनेको सस्तो हुनु। फान्मे हादा, फान्मे हादा र फाल्दा भनेको चाहिँ बेच्नु, फान्मे हादा र फाल्दा भनेको चाहिँ बेच्नु। नानुदा, नानुदा भनेको बाँड्नु, नानुदा भनेको बाँड्नु। छुदा, छुदा भनेको दिनु, दिनु। छन्दान्जी, छन्दान्जी भनेको पर्ची, पर्ची है त।
छन्दान्जी भनेको पर्ची। थोङ्गे, थोङ्गे भनेको मध्य, थोङ्गे भनेको चाहिँ मध्य। अब फेरि हामी अर्को पेजमा यहाँनिर मित, मित भनेको चाहिँ र, र भनेको छ। खुमेक, खुमेक भनेको रकम, खुमेक भनेको के रहेछ? रकम। छुच्छनादा, छुच्छनादा भनेको सिफारिस गर्नु, सिफारिस गर्नु। थुङ, दुङ के भन्नुहुन्छ? आदि। अब यसलाई सुरुमा त थ नै हो भन्नुपर्ने, तर यो चाहिँ प्रायः बिच सुरुमा आउँदैन हैन, त्यही भएर चाहिँ दुङ भनेर पढ्दा पनि फरक पर्दैन है त। अत्ता है त, अत्ता भनेको पाउनु, अत्ता भनेको के रहेछ? पाउनु, प्राप्त गर्नु। इत्ता, इत्ता भनेको हुनु, अप्ता भनेको चाहिँ नहुनु, अप्ता भनेको नहुनु। खाग्यक, खाग्यक भनेको मूल्य, खाग्यक भनेको मूल्य। थुकब्याल, थुकब्याल, थुकब्याल भनेको चाहिँ विशेष, विशेष भनेको। अनलाइन, अनलाइन भनेको अनलाइन। सपिङ मल, सपिङ मल भनेको सपिङ मल है त। छन्गी जगुरो, छन्गी जगुरो भनेको चाहिँ नियमित रूपमा भनेको है त। छङ्गी जगुरो भनेको नियमित रूपमा। खुफोन, खुफोन भनेको कुपन, खुफोन भनेको के रहेछ? कुपन, खुफोन भनेको कुपन। यहाँनिर हेर्नुहोस्, छेगोङादा, छेगोङादा भनेको उपलब्ध गर्नु, छेगोङादा भनेको उपलब्ध गर्नु। वार्योङहादा, वार्योङहादा भनेको उपयोग गर्नु, उपयोग गर्नु। थुकचक, थुकचङ है त, थुकचङ, थुकचङ भनेको चाहिँ विशेष, थुकचङ भनेको के रहेछ? विशेष। खुमेहादा, खुमेहादा भनेको किन्नु, खरिद गर्नु। छुगा, छुगा भनेको थप, छुगा भनेको चाहिँ थप। थाङ्गुन, थाङ्गुन भनेको गाजर, थाङ्गुन भनेको चाहिँ गाजर है त। छुङ्गो, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, सेकेन्ड ह्यान्ड सामानलाई छुङ्गो। खरे, खरे भनेको कारोबार, कारोबार, खरे भनेको कारोबार। फुल्लेत फोम, फुल्लेत फोम भनेको प्लेटफर्म। थ, थ भनेको अझ बढी, थल भनेको अझ कम र था भनेको सबै। थ भनेको अझ बढी, थल भनेको अझ कम र था भनेको सबै। इसाङ, इसाङ भनेको थप, इसाङ भनेको थप अझै। अब यहाँनिर फेरि अर्को पेजमा जानु पर्यो। पुनमान आनिरा, पुनमान आनिरा भन्यो भने मात्र नभएर, पुनमान आनिरा भनेको मात्र नभएर। खाजन जेफुम, खाजन जेफुम भन्यो भने घरियासी इलेक्ट्रोनिक सामान, खाजन जेफुम भनेको घरियासी इलेक्ट्रोनिक सामान। खागु, खागु, खागु भनेको फर्निचर, खागु भनेको के रहेछ? फर्निचर। छियक, छियक भनेको चाहिँ क्षेत्र, छियक भनेको चाहिँ क्षेत्र। छिक्करे, छिक्करे भनेको फेस टु फेस, आम्ने सामने है त। थेबुबुन, थेबुबुन भनेको अधिकांश, थेबुबुन भनेको चाहिँ अधिकांश। साई भनेको बिचमा, यो चाहिँ अगाडि पनि आइसक्यो हैन। इरुअजिदा, इरुअजिदा सत्य, इरुअजिदा भनेको सत्य। छिसिअ, छिसिअ भनेको निर्देशन, छिसिअ भनेको चाहिँ निर्देशन। खरे भनेको लेनदेन, खरे भनेको लेनदेन। खुहादा, खुहादा भनेको प्राप्त गर्नु, खुहादा भनेको प्राप्त गर्नु। छिफे, छिफे भनेको कागजी नोट, कागजी नोट। थोङजन, थोङजन भनेको चाहिँ सिक्का पैसा। अब सकिएछ। ल, यहाँनिर हामीले च्याप्टर 2 मा पढ्नुपर्ने मिनिङहरू सम्पूर्ण मिनिङ लेखेको छु मैले हैन। कुनै कुनै मिनिङहरू छुटेका पनि हुन सक्छन्, तपाईहरुले ती छुटेका मिनिङहरूलाई चाहिँ किताब पढ्दाखेरि ख्याल गरेर ती मिनिङहरूलाई टिपेर लेखेर चाहिँ पढ्नु होला हैन। यी मिनिङहरू हामीले जान्नै पर्ने हुन्छ, त्यही भएर चाहिँ पढ्नु होला, मजाले पढ्नु होला, याद गर्नु होला। आजको लागि भिडियो मैले यति नै गर्न चाहन्छु। हस् त, धन्यवाद।